SP Nepal, complete your dreams in USA.
Hello everyone, सम्पूर्णलाई नमस्कार र आज पनि फेरि पुनः उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा तपाईहरुमा आज र सम्पूर्णलाई स्वागत गर्न चाहे आजको यो नयाँ भिडियोमा। आज हामी विशेष गरेर तपाईहरु धेरैजनाले मैले योभन्दा पहिलेको भिडियो चाहिँ पोस्ट गरेको थिएँ कि यो जुन ट्राभल डट स्टेटले चाहिँ जुन कुराहरू चाहिँ अहिले पछिल्लो समयमा जुन आइभी अर्थात् एनआइभी यो सम्बन्धी यो भिजा सम्बन्धी चाहिँ जे कुराहरू चाहिँ उनीहरूले एनाउन्स गरेको छ त्यो कुराहरूलाई चाहिँ मैले सेयर गर्दै आएको थिएँ। धेरैजनाले सोध्नु भएको थियो कि यो ब्याकलगको बारेमा चाहिँ अलिकति तपाईहरुको धेरैको जिज्ञासा भएको कारणले गर्दा आज चाहिँ मैले यो ब्याकलगको बारेमा फेरि ट्राभल डट स्टेटले चाहिँ केही कुराहरू अलि स्पष्टीकरणको लागि चाहिँ केही कुराहरू उनीहरूले पोस्ट गरेको थियो। त्यो पोस्टलाई फेरि आज तपाईहरुलाई के बुझाउने अर्थात् तपाईहरुमा धेरैजनाको जिज्ञासा चाहिँ के थियो, ब्याकलग भनेको के हो, ब्याकलगको यो अवस्थामा चाहिँ कसरी चाहिँ काम गर्छ अर्थात् यो भन्नुको मतलब चाहिँ कुन तरिकाले काम गर्ने भन्ने धेरैजनाको जिज्ञासा थियो। आज हामी यस सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र अन्तिममा डिभी 2021 का फेरि पनि अर्को एउटा गुड न्युज तपाईहरुले सायद देखिसक्नु भएको छ होला। अहिले पछिल्लो समयमा जे होस् सेकेन्ड लेटर मेको लागि पनि सेकेन्ड लेटरहरू चाहिँ अपडेट भइसकेको छ। त्यो बारेमा पनि हामी केही कुराहरू गर्नेछौँ। तर एउटा आश्चर्य लाग्ने अर्थात् एकदम अचम्मको कुरा चाहिँ के छ भनेपछि यो भिडियोमा हामी एउटा जुन एकजना साथी अर्थात् मैले एकजनाको हामी जे होस् उसमा चाहिँ कुराकानी भएको थियो। उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि जस्तो सेकेन्ड लेटर चाहिँ आएको जस्तो मेलहरू छ तर पनि केस चेक गर्दा चाहिँ केस चाहिँ ट्रान्जिट मोडमै देखाउँछ, यो चाहिँ के हो भन्नुभएको थियो। तर हामी यो विषयवस्तुमा पनि अलि विशेष कुरा गर्नेछौँ। म उहाँको बारेमा डिटेल कुराहरू चाहिँ म खुलाउँदैन, सबै कुराहरू मैले सिक्रेट राखेको छु, तर पनि त्यो पनि एकदम जिज्ञासा लाग्ने कुरा छ। हामी यो भिडियोको अन्त्यमा त्यो कुरालाई पनि हेर्नेछौँ र त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। त्यो बारेमा चाहिँ हामी कसै पनि नझुकिने र सबैजनाले आफ्नो केसहरू चाहिँ राम्रोसँग चेक गर्नुहोला भनेर म फेरि यो भिडियो मार्फत तपाईँहरूलाई केही जानकारी अर्थात् सुझाव पनि दिन चाहन्छु। र यो विषयवस्तुमा हामी अब लागौँ जुन ट्राभल डट स्टेटले पछिल्लो समयमा फेरि पनि यो ब्याकलगको बारेमा चाहिँ कसरी काम गर्ने अर्थात् यो विषयवस्तुमा चाहिँ पछिल्लो समयमा कुन तरिकाले काम गर्ने भन्ने विषयवस्तुमा चाहिँ उनीहरूले फेरि केही कुराहरू उनीहरूले चाहिँ यो पेजमा चाहिँ अपलोड अर्थात् उनीहरूले पोस्ट गरेको छ। त्यो चाहिँ हामी सम्पूर्ण कुराहरू डिटेली रूपमा हेर्नेछौँ। त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई अन गरिदिनु होला ताकि आगामी दिनहरूमा अपलोड हुने यस्तै खालका भिडियोहरू तपाईँबाट मिस हुने छैनन् भन्दै आजको भिडियोलाई हामी सुरुवात गर्न चाहन्छौँ। ब्याकलगको बारेमा धेरैको जिज्ञासा, आखिर काम कसरी हुँदैछ, यो स्टेट डिपार्टमेन्टको नयाँ नोटिस हेर्नुहोस् भनेर मैले चाहिँ जुन कुरा माथि लेखेको छ र यहाँ चाहिँ ट्राभल डट स्टेटले चाहिँ यो कुरा चाहिँ राखेको थियो र ब्याकलगको बारेमा चाहिँ उनीहरूले धेरै कुराहरू राखेको छ। मैले चाहिँ यहाँ एकदम इम्पोर्टेन्ट कुराहरूलाई मात्रै भिडियोमा समावेश गरेको छु। यो कुरा चाहिँ हामी सरसर्ती हेर्नेछौँ र यहाँ प्राय सोधिने प्रश्नहरू आप्रवासी भिजा अर्थात् आप्रवासी भिजा सम्बन्धी ब्याकलगको सम्बन्धमा भनेर चाहिँ मैले यो राखेको छु। र त्यस्तै गरेर प्रश्न नम्बर 1 मा छ, किन अझै आप्रवासी भिजा अन्तर्वार्ता ब्याकलगहरू छन् भनेर चाहिँ यो क्वेसन गरेको छ। र एन्सरमा हाम्रो नम्बर 1 प्राथमिकता हाम्रो आवेदकहरू वा हाम्रो स्टाफको सुरक्षा हो। यो चाहिँ ट्राभल डट स्टेटले चाहिँ उनीहरूले भनेको कुरा हो कि हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो आवेदकहरू र हाम्रो स्टाफहरू चाहिँ सुरक्षित हुनु, अर्थात् यो जुन कोरोनाको यो जुन पेन्डामिक छ योबाट चाहिँ हामी सुरक्षित रहनु चाहिँ उनीहरूको पहिलो प्राथमिकता हो भनेर भनेको छ। यिनीहरूले जुन भिसा चाहिँ हामीले इस्यु गर्नुपर्ने अर्थात् हामीले फिजिकल फेसियल इयरभित्रमा चाहिँ हामीले भिजा सक्नुपर्छ, यो चाहिँ हाम्रो प्राथमिकता भन्ने त्यस्तोतिर उनीहरूको ध्यान छैन। अहिले उनीहरूको मेन प्राथमिकता भनेको आवेदकहरू र हाम्रो स्टाफहरू चाहिँ जुन कोभिड-19बाट चाहिँ एकदम सुरक्षित रहनु, यो हाम्रो पहिलो नम्बर 1 प्राथमिकता हो। र आइभी साक्षात्मक ब्याकलग स्टाफिङमा सीमितता र अन्य कोभिड-19 सम्बन्धी परिचालन अवरोधहरूको कारण विकसित भयो, जुन हामीलाई महामारीको रूपमा आवेदकहरूको समान मात्रामा प्रशोधन गर्नबाट रोक्छ। थप रूपमा राष्ट्रपति घोषणा PP 10014 र भौगोलिक कोभिड घोषणाहरूले लगभग एक वर्षका लागि धेरै आप्रवासीहरूको लागि भिजा प्रशोधित प्रतिबन्धित गर्यो। यो तपाईँ हामी सबैजनालाई थाहा भएकै कुरा हो। यी यात्रा प्रतिबन्धहरूद्वारा प्रभाव पारिएका केसहरू प्रक्रिया गर्न समय लिनेछ भनेर चाहिँ यहाँ उनीहरूको एन्सर दियो। र त्यस्तै गरेर अर्को क्वेसन पनि छ, तपाईँ ब्याकलग घटाउन के गर्दै हुनुहुन्छ? यो चाहिँ जुन एप्लिकेन्ट्स अर्थात् जुन यो भिजा आवेदकहरूले सोधेको क्वेसन हो, यो चाहिँ उनीहरूले यो क्वेसनको एन्सर चाहिँ एकमुष्टमा यसरी दिइरहेछ। तपाईँ ब्याकलगहरू घटाउनलाई चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ क्वेसन गरेको छ। हामी निश्चित भिजालाई प्राथमिकता दिएर भिजा प्रक्रिया दक्षता सिर्जना गरेर र हाम्रो काम पुरा नभएसम्म सबै उपलब्ध स्रोतहरूको उपयोग गरेर यो ब्याकलग काम गर्न प्रतिबद्ध छौँ। आवेदकहरूले भर्खरको भिजा सेवाहरूको उपलब्ध छन्। यो चाहिँ अब उनीहरूले जुन भिजाहरू चाहिँ भर्खरको भिजा सेवाहरू उपलब्ध छन् बारे अपडेटहरू को लागि उनीहरूले नजिकको संयुक्त राज्य दूतावास वा वाणिज्य दूतावासको वेबसाइटमा चाहिँ जाँच गर्नुपर्दछ भनेर भन्यो यो कुराहरूलाई। र त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, आप्रवासी भिजा आवेदकहरूको लागि भर्चुअल अर्थात् जुम अन्तर्वार्ता उपलब्ध छन् भनेर चाहिँ यो क्वेसन गरेको छ। उनीहरूले भन्छ होइन, वर्तमान नियमहरूको सबै आप्रवासी भिजा आवेदकहरूलाई कन्सुलर अफिस सामु व्यक्तिगत रूपमा देखिन आवश्यक छ। यो चाहिँ जुम मिटिङ अर्थात् जुमबाट त्यसरी अन्तर्वार्ता लिने, त्यसरी उ गर्ने, त्यस्तो भर्चुअलबाट चाहिँ त्यस्तो चाहिँ छैन, त्यो सिस्टम छैन। उनीहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ कन्सुलर अफिस सामु चाहिँ व्यक्तिगत रूपमा चाहिँ उनीहरू देखिन अर्थात् त्यहाँ फेस टु फेस हुन चाहिँ जरुरी छ भनेर उनीहरूले travel.state अर्थात् स्टेट डिपार्टमेन्टको चाहिँ यो एन्सर रहेको छ। र त्यस्तै गरेर अर्को क्वेसन छ, म संयुक्त राज्य अमेरिकाको वाणिज्य दूतावासको नजिक बस्छु, तर उनीहरूले खास स्थानमा आप्रवासी भिजाहरूलाई प्रशोधन गर्दैनन् र त्यसैले म अन्तर्वार्ताको लागि लामो दूरीको यात्रा गर्न बाध्य हुन्छु। तपाईँ किन प्रत्येक अमेरिकी दूतावास आइभी अर्थात् यो चाहिँ इमिग्रेन्ट भिजा भनेको इमिग्रेसन भिजामा साक्षात्मक प्रतिक्रिया गर्दैन भनेर चाहिँ यसमा क्वेसन सोधेको छ। र एन्सरमा भन्छ, सीमित अमेरिकी सरकारका संसाधनहरूको उत्तम प्रयोगको रूपमा आप्रवासी भिजा प्रशोधन केही दूतावास र वाणिज्य दूतावासहरूमा समेकित हुन्छ। राज्यको विभागले निरन्तर सेवाहरूको समीक्षा गर्छ, जुन हामी सेवाको मानकलाई संशोधनको कुशल उपयोग साथ सन्तुलनमा राख्न सक्छौँ भनेर उनीहरूले एन्सर दिएको छ। र त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, क्षेत्रीय कोभिड-19 प्रतिबन्धहरू के के हुन्? यसमा चाहिँ अब उत्तरमा लेखेको छ, भौगोलिक कोभिड-19 रिलेटेड सम्बन्धी राष्ट्रपति घोषणा 9999 8484 र 9992 र त्यस्तै गरेर 101433 जसले चीन, इरान, सेन्जेन क्षेत्र, युके, आयरल्यान्ड, ब्राजिल र दक्षिण अफ्रिकाका शारीरिक रूपमा रहेको विदेशी नागरिकको अमेरिकामा प्रवेश निलम्बन गर्दछ। यो चाहिँ अब तपाईँ हामीले यो धेरै पहिलेदेखि नै देख्दै आइरहेको कुरा हो। र अवधि अमेरिकामा इन अर्थात् अमेरिकामा आउन प्राय गर्नु अघि प्रभावमा रहन्छन् भनेर चाहिँ भनेको छ। र त्यस्तै गरेर अप्रिल 8, 2021 सम्ममा सबै आइभी आवेदकहरू र के मङ्गेतार नन इमिग्रेन्ट भिजा जस्तो यो चाहिँ अब अप्रिल 8, 2021 सम्ममा सबै आइभी इमिग्रेसन भिजा र के मङ्गेतार भनेको यो चाहिँ अब नन इमिग्रेसन भिजा भयो। भिजा आवेदकहरू भौगोलिक कोभिड-19 पिपीबाट अपवाद गरिएको छ र प्रक्रिया हुन सक्छ भनेर चाहिँ जुन यो कुरा भन्यो, यो चाहिँ अझै पनि अप्रिल 8सम्म चाहिँ स्टिल यो ब्यान नै हुनेछ। अब यो त अब तपाईँ हामीले हुने गरेको कुरा हो होइन। अप्रिल 8सम्म यो जुन पहिल्यैदेखि ट्रम्पले लगाएको ब्यान थियो। र त्यस्तै गरेर विविधता भिसा भनेर चाहिँ अब यहाँ यो चाहिँ अलिकति महत्त्वपूर्ण कुरा रहेको छ। किन र कसरी भनेपछि प्रश्नमा राखेको छ, मलाई आर्थिक वर्ष 2020मा विविध भिसा जारी गरिएको थियो, तर मेरो भिसाको समयावधि सकियो र म अमेरिका यात्रा गर्न सक्षम भएन, म के गर्न सक्छु भनेर चाहिँ यो क्वेसन गरिएको छ। र यहाँ उत्तरमा उनीहरूले भनेको छ, व्यक्तिहरू जसको डिभी 2020 भिजा सकिएको छ र पुनः प्लेसमेन्ट भिजा जारी गर्न सकिँदैन। यो चाहिँ अब भिजा एक्सपायर भइसकेकोहरूलाई फेरि पुनः भिजा चाहिँ प्लेसमेन्ट गर्न चाहिँ सकिँदैन भनियो। यद्यपि गोमेज न ट्रम्पमा अदालतहरूको आदेशका आधारमा वार्षिक आर्थिक वर्ष 2020मा डिभी प्राप्त गर्ने व्यक्तिहरूले उक्त केसमा आवेदकहरूको नतिजाका रूपमा उक्त समयावधि सकिएको विविध आप्रवासी भिजामा अमेरिकाको यात्रा गर्न सक्छन्। यो जुन कुरा चाहिँ योभन्दा पहिले पनि न्युज आइरहेको थियो। यो चाहिँ अब गोमेज केसबाट चाहिँ उ गर्नेहरूलाई चाहिँ यसमा चाहिँ अब तपाईँहरूको भिजा सके पनि अमेरिका चाहिँ ट्राभल गर्न पाउने भनेको थियो। यद्यपि यी भिजा धारकहरूलाई सकेसम्म चाँडो यी म्याद सकिएका भिजाहरूलाई मात्र गर्न प्रोत्साहित चाहिँ गरिन्छ भनेर चाहिँ यहाँ भन्यो। र त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, म डिभी 2020 को लागि चयन गरिएको थियो। अब यसमा चाहिँ चयन गरिएको थियो तर मेरो अन्तर्वार्ता अनुसूची गर्न असमर्थ थियो, के म एउटा अन्तर्वार्ता तय गर्न सक्छु भनेर चाहिँ यो क्वेसन गरेको छ। र यहाँ चाहिँ एन्सरमा भनेको छ दुर्भाग्यवश होइन, अर्थात् दुर्भाग्यवश यो चाहिँ सकिँदैन भनेर भन्यो। आर्थिक वर्ष 2020 सेप्टेम्बरको अन्त्य हुनु अघि भिजा नदिएको डिभी 2020 चयनकर्ताहरू अन्तर्वार्ता लिन, अनुसूची गर्न वा भिजाको लागि पुनर्विचार गर्न सकिँदैन भनेर सिधै भनिसकेको छ यहाँ। कानुन अनुसार ती चयनितहरू 2020 आर्थिक वर्षको अन्त्यसम्म डिभी भिजा चाहिँ जारी गर्नका लागि मात्र योग्य थिए, जुन अन्त्य भयो सेप्टेम्बर 30, 2020मा। तपाईँ भविष्यको डिभी कार्यक्रमको लागि छानिनका लागि प्रविष्ट गर्न सक्नुहुन्छ भनेर भन्यो। यो चाहिँ अब अरू सालको डिभीहरूमा चाहिँ तपाईँ अर्थात् त्यो उसमा चाहिँ गर्न सक्नुहुन्छ, तर तपाईँको त्यो डिभी चाहिँ सकियो भनेर चाहिँ अब यहाँ सिधै यिनीहरूले भनेको छ। तर अब यिनीहरूले चाहिँ अफिसियली अब एउटा उनीहरूको सिस्टमको हिसाबले, उनीहरूको नियमको हिसाबले चाहिँ यो हुन पनि यथार्थ नै हो। तर जुन केस चाहिँ अहिले फैसला भइसकेको छैन, अझै पनि हेरिङ बाँकी छ, त्यो भएको कारणले गर्दा आश चाहिँ हामीले मारिसक्ने अर्थात् मारि नै हाल्नुपर्ने त्यस्तो चाहिँ छैन। र अर्को छ, PP 10014 को कारणले मलाई डिभी अस्वीकार गरियो, के म डिभी 2020 कार्यक्रम अन्तर्गत भिजाको लागि पुनः आवेदन दिन सक्छु भनेर चाहिँ क्वेसन छ। दुर्भाग्यवश होइन। आर्थिक वर्ष 2020 सेप्टेम्बरको अन्त्य हुनुअघि भिजा नदिएका डिभी 2020 का चयनकर्ताहरू अन्तर्वार्ता लिन, अनुसूची गर्न वा भिजाका लागि पुनर्विचार गर्न सकिँदैन, किनकि कानुनका आधारमा ती चयनितहरू डिभी 2020 आर्थिक वर्षको अन्त्यसम्म भिजा जारी गर्नको लागि योग्य थिए, जुन सेप्टेम्बरमा समाप्त भयो, सेप्टेम्बर 30, 2020मा समाप्त भयो। तपाईँ भविष्यको डिभीको यो चाहिँ अब सेम त्यो नै छ, एन्सर नै छ यिनीहरूको। अब यो भन्नुको मतलब उनीहरूले अब कानुनी हिसाबले, कानुनी आधारको हिसाबले चाहिँ उनीहरूले यो एन्सर दिएको छ। तर जुन केसको अझै पनि हेरिङ बाँकी छ, फैसला हुन बाँकी छ। र अब अर्को क्वेसन छ, डिभी 2021 को लागि चयन गरिएको थियो, के म मेरो अन्तर्वार्ता अनुसूची गर्न सक्छु भनेर चाहिँ यहाँ क्वेसन छ। र उनीहरूले एन्सरमा भनेको छ कि डिभी 2021 वित्तीय वर्षको लागि डिभी आवेदकहरूले पोस्टको क्षमता र उपलब्ध स्रोतको आधारमा अन्तर्दृष्टिको लागि तालिकाबद्ध हुनेछन्। आवेदकहरूले अन्तर्वार्ता अपोइन्टमेन्टको सूचनाको लागि पर्खनुपर्छ, किनभने दूतावासहरू र वाणिज्य दूतावासहरू भिजा सेवाको हरूको हाम्रो अवस्थिति चरणबद्ध पुनः बहाली अनुसार त्यस्तै तालिका मिलाउन सक्षम छन् भनेर भनेको छ। यो चाहिँ डिभी 2020 का विनरहरूको लागि चाहिँ यो उनीहरूले यो क्वेसनको एन्सर दिएको छ। र त्यसै गरेर अर्को क्वेसन रहेको छ, डिभी 2021 चयनकर्ताहरू डिभी 2021 आर्थिक वर्षको अन्त्य हुनु अघि अन्तर्वार्ताको लागि निर्धारित हुनेछ, के मिति नजिकै आउने बित्तिकै उनीहरूलाई प्राथमिकता दिइन्छ भनेर चाहिँ क्वेसन सोधेको छ। र एन्सरमा डिभी 2020 21का चयनकर्ताहरू मात्र डिभी 2021 आर्थिक वर्षमा अन्तर्वार्ता लिन सकिन्छ। आवेदकहरूले अन्तर्वार्ता अपोइन्टमेन्टको सूचनाको लागि कुर्नुपर्छ। यो चाहिँ अब तपाईँहरूले डेट अर्थात् तपाईँको अन्तर्वार्ता हुने मितिको लागि चाहिँ तपाईँहरूले एपोइन्टमेन्ट डेटको लागि चाहिँ कुर्नुपर्छ भनेर भने। संयुक्त राज्य अमेरिका दूतावास र वाणिज्य दूतावासहरूको नियुक्ति अनुसूची गर्नेछन्। स्रोत र स्थानीय शर्तहरूले भिजा सेवाहरूको ढाँचाको पुनः सुरु अनुसार अनुमति दिन्छ भनेर चाहिँ भन्यो। यसमा चाहिँ अब तपाईँहरूले जुन कुरा चाहिँ उनीहरू तपाईँहरूले चाहिँ अब अपोइन्टमेन्ट डेटको लागि चाहिँ अब कुर्नै पर्छ भनेर चाहिँ भनेको छ। र अर्को एउटा कुरा मैले यहाँ यो कुरा पनि राखिदियो होइन, किनभने यो कुरा पनि अब कसैको लागि महत्त्वपूर्ण हुनसक्छ भन्ने हिसाबले मैले चाहिँ राखेँ। जब मेरो रोजगार आधारित आप्रवासी भिजा अन्तर्वार्ता निर्धारित गर्न सक्नुहुन्छ, के मेरो आवेदक प्राथमिकतामा छ भनेर चाहिँ यहाँ क्वेसन गरेको छ। र उत्तरमा भन्छ, जबकि आप्रवासी भिजा आवेदकहरू प्रक्रिया गर्ने पोस्टहरूले संयुक्त राज्य नागरिकको तत्काल सापेक्ष परिवारका सदस्यहरूलाई प्राथमिकता दिइनेछ, जसको अन्तर्राष्ट्रिय गोद अमेरिका नागरिकताहरूको मङ्गेतर यी र केही विशेष आप्रवासी भिजा आवेदकहरूलाई समावेश छन्। हामी रोजगार आधारित आप्रवासीहरूलाई महत्त्व बुझ्छौँ। यसले यहाँ चाहिँ यस्तो भिसालाई चाहिँ उनीहरूले इमर्जेन्सी अर्थात् प्राथमिकतामा राखेको कुरा चाहिँ यहाँ गरिरहेछ। हामी यस्तो भिसालाई चाहिँ अब यस्तो भिसाबाट आउने अर्थात् रोजगारमा चाहिँ आधारित आप्रवासीहरूको चाहिँ महत्त्व बुझ्छौँ। सबै आप्रवासी भिसा आवेदकहरू जसले अन्तर्वार्ता लिएका छैनन् वा अन्तर्वार्ताको लागि अनुसूची नभएका छन्, हाम्रो आवेदक भिसा सेवाहरूलाई रूपरेखाको चरणबद्ध पुनः बहाली अनुसार प्रक्रिया हुनेछ भनेर यहाँ चाहिँ ट्राभल.स्टेटले चाहिँ जुन कुराको उनीहरूलाई एन्सर दिएको छ। र त्यस्तै गरेर अब हामी जुन कुरा चाहिँ मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ कि यो एकदम महत्त्वपूर्ण कुरा छ, तपाईँहरू नझुकिनु होला। Required entry state check for DV submission भनेर चाहिँ यो एउटा इमेल चाहिँ आएको रहेछ। यो जस्ट हिजो मात्रै आएको इमेल हो हैन। तपाईँहरू पनि तपाईँहरूको इमेलहरू एकदम मजाले चेक गर्नुहोला र केस पनि चेक गर्दै गर्नुहोला। मैले यो भिडियो चाहिँ यहाँ जोड्नुपर्ने मैले अघि नै सुरुवातमा पनि भनिसकेँ, भिडियोको अन्तिममा चाहिँ जे होस् एउटा महत्त्वपूर्ण कुरा छ भनेर मैले भनेको थिएँ। यो एकदम महत्त्वपूर्ण कुरा छ, तपाईँहरूले पनि बुझ्न एकदम जरुरी छ। यो चाहिँ noreply@state.gov भनेर यो इमेल एड्रेसमा चाहिँ यो इमेल चाहिँ आएको छ हैन। यो इमेलमा मैले चाहिँ यहाँ चाहिँ अब उहाँको नेमहरूदेखि लिएर उहाँको केस नम्बरहरू सबै चाहिँ मैले ब्लर गरेको छ, किनकि मैले यस्तो कुराहरू सो गर्नु हुँदैन, यस एकदम सिक्रेट राख्नुपर्छ। जस्ट यो तपाईँलाई एउटा इन्फर्मेसनको लागि मात्रै मैले यो कुरालाई यहाँ लिएको हो। र सेकेन्ड लेटर चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरा त योभन्दा पहिलेको भिडियोहरूमा तपाईँले पनि देखिसक्नु भयो होला। सेम इमेल हुन्छ हैन, सेम इमेल हो। अब यो लिङ्कमा चाहिँ हामीले क्लिक गरिसकेपछि चाहिँ अब यहाँभित्रबाट हामी फेरि सेकेन्ड लेटर पाउन सक्छौँ। यो कुरा तपाईँहरूलाई पनि अवगत छ। तर यहाँ आज चाहिँ यस्तो किसिमको ऊ पनि भइरहेछ कि जस्तो उहाँले चाहिँ यो इमेल आइसक्यो उहाँलाई, तर उहाँले चाहिँ आफ्नो केसहरू चेक गर्नु भइरहेर चाहिँ उहाँ चाहिँ कन्फ्युज भएर धेरै अब पहिलोचोटि उहाँलाई यस्तो कुराहरूमा कन्फ्युज पनि भयो होइन। र उहाँले मलाई पनि धेरै कुरा जे होस् उहाँले मलाई सोध्नु भएको थियो, अनि मैले चाहिँ उहाँलाई भनिदिएँ यो तपाईँको सेकेन्ड लेटर हो, तपाईँको केस चाहिँ अब त्यस्तो देखायो होला, त्यो केही छैन, तपाईँले त्यहाँबाट चाहिँ केही कुराहरू अब नखुलेको अर्थात् यो लिङ्कमा क्लिक गर्दा लिङ्क पनि खुलेन भन्नुभएको थियो उहाँले। उहाँ चाहिँ धेरै कन्फ्युज भएर मैले चाहिँ बरु तपाईँले कहाँदेखि अप्लाई गर्नुभएको छ एउटा राम्रो उसमा कन्सल्टेन्सीमा गएर यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मजाले। यदि तपाईँले सक्नुहुन्छ भने तपाईँले आफै उ गर्दा पनि भइहाल्यो, यदि त्यस्तो छ भने त्यहाँ गएर तपाईँले मजाले उ गर्नु, तर यो चाहिँ तपाईँको सेकेन्ड लेटरको इमेल हो भनेर मैले चाहिँ उहाँलाई भनेको थिएँ। र पछि उहाँले भन्नुभएको थियो कि हो रहेछ भनेर भन्नुभएको थियो। जे होस् उहाँलाई एकदम बधाई छ उहाँको, जे होस् मेको 25 तारिकको चाहिँ उहाँको इन्टरभ्यू डेट चाहिँ सेड्युल भएको छ। उहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु, उहाँको काम चाहिँ एकदम राम्रोसँग सफल होस्। र यहाँ चाहिँ अब उहाँले भन्नुभएको थियो कि यो चाहिँ मैले तपाईँहरूलाई देखाउनुको मेन उद्देश्य चाहिँ के हो भनेपछि उहाँको केस चाहिँ रेडी नदेखाए पनि अब रेडी मुडमा आइसकेको केसहरू चाहिँ बल्ल तपाईँको उता भिजा इस्यु हुने अर्थात् तपाईँको ऊ हुनेमा जाने उतातिर जाने हो होइन। अब उहाँको चाहिँ एकैचोटि अब इन ट्रान्जिट मोडमा छ, तर पनि उहाँको सेकेन्ड लेटर आइसकेको छ। तपाईँहरूले यस्तो केसहरू चेक, केस नम्बरहरू तपाईँको चेक गर्दाखेरि तपाईँले चाहिँ यस्तो इन ट्रान्जिट देखाइरहेछ भनेर चाहिँ ट्रान्जिट मोडमा छ भनेर चाहिँ तपाईँ त्यसरी नगर्नु होला, किनभने सेकेन्ड लेटरको इमेलहरू चाहिँ एकदम मजाले चेक गर्दै जानु होला, किनभने तपाईँ यसरी चाहिँ कन्फ्युजन हुन सक्नुहुन्छ, झुक्किन सक्नुहुन्छ। अब आज सेम यस्तै घटना घट्यो, किनभने उहाँले यदि इमेलै चेक नगरेर केस स्ट्याटस मात्रै चेक गर्नुहुन्थ्यो भने त अझै पनि सेकेन्ड लेटर आएको छैन, आएको छैन, आएको छैन भन्ने कुरा हुन्थ्यो। तर उहाँलाई चाहिँ पछि चाहिँ एक्कासी थाहा हुँदाखेरि अर्थात् केही गरेर ढिलो थाहा भयो भने चाहिँ उहाँलाई चाहिँ धेरै कुराहरूको टाइमिङ नमिल्न सक्छ, धेरै कुराहरूको उहाँले चाहिँ उ गर्नु पर्थ्यो होला। त्यो भएको कारणले गर्दा एकदम मजाले तपाईँले इमेल पनि चेक गर्नुहोस् र बराबर आफ्नो केस मोड पनि अर्थात् तपाईँको केस स्ट्याटसहरू पनि चेक गर्दै जानुहोला, किनभने खुसीको कुरा नै भन्नुपर्छ, एकदम कम सङ्ख्यामा भए पनि अहिले चाहिँ फेरि सेकेन्ड लेटर चाहिँ आएको छ। जे होस् मेको 25 तारिकमा चाहिँ जुन मैले आज यो भिडियोमा देखाएको छु, उहाँको चाहिँ मेको 25 तारिकमा चाहिँ सेड्युल भएको छ र धेरैजनाको सायद मे 25 26 त्यस्तैमा सेड्युलिङ भइसकेको छ। फेरि सेकेन्ड लेटरको इन्टरभ्यू पनि आइसकेको छ र सबैजनालाई शुभकामना पनि भन्न चाहन्छु। काम जे होस् राम्रोसँग होस् उहाँहरूको, किनभने यो एकदम खुसीको कुरा हो। अब धेरै टाइम पछाडि धेरै उ गर्दै पछाडि चाहिँ यस्तो कुराहरू आउनु भनेको एकदम राम्रो कुरा हो। जे होस् राम्रोसँग तपाईँहरूले पनि आफ्नो केसहरू अर्थात् तपाईँहरूको इमेलहरू चाहिँ एकदम मजाले चेक गर्दै जानुहोला। र आजको भिडियोलाई म यति नै भन्न चाहेँ, किनभने भिडियोमा फेरि केही कुराहरू त्यस्तो भइहाल्यो भने चाहिँ अवश्य नै म तपाईँहरूलाई नोटिफिकेसन अर्थात् भिडियो मार्फत जानकारी गराइ नै हाल्नेछु। त्यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला, किनभने सब्सक्राइब गरेर तपाईँले सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई अन गर्नुभयो भने भिडियोमा अरे त्यो च्यानलमा जुनसुकै भिडियोहरू अर्थात् तपाईँलाई डाइभर्सिटी भिजा सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँलाई नोटिफिकेसन अवश्य नै आउनेछ। नोटिफिकेसनबाट चाहिँ तपाईँले भिडियोहरू हेर्न पाउनुहुनेछ। र त्यति भन्दै आजलाई म यहीँ नै अन्त्य गर्न चाहेँ यो भिडियोलाई। र अर्को भिडियोमा पुनः फेरि हामी भेट्ने बाचाको साथ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद। र सम्पूर्णको जतिजनाको पनि सेकेन्ड लेटरहरू आयो अर्थात् जतिजनाहरूको काम प्रोसेसिङमा छ सबैजनाको all the best, best of luck तपाईँहरू सम्पूर्णलाई भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद।